स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
राजसभा सभापति रवि लामिछाने आज पनि रूपन्देही अदालतमा उपस्थित नहुने। आइतबार अबेर मात्रै सुप्रिम सहकारीको बचत ठगी सहितको अभियोगमा मुद्दा दर्ता भएपछि त्यसको प्रतिवादमा आज रूपन्देही जाने पूर्व तयारीमा रहेका लामिछाने काठमाडौँमै रोकिए। आज कानुनविदसँग सल्लाह गरेर मंगलबार सुरुमै अदालतमा जाने तयारी। नेकपा एमालेका 59 जना नेता कार्यकर्ताहरूद्वारा डाक्टर भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियानलाई समर्थन गर्ने घोषणा। उनीहरूले संयुक्त विज्ञप्ति निकालेर रावलको साथ रोजेको जानकारी। विज्ञप्तिमा नेकपा एमाले केन्द्रीय पर्यटन विभाग सदस्य रमेश कुमार कुँवर, नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्यहरू चक्र रावल, जङ्ग विक, केशर मिया, निर्मला रावल लगायतको पनि नाम समावेश। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपालका केन्द्रीय अध्यक्ष कमल थापाद्वारा आफूहरू कमजोर भएर पार्टी एकताको पहल नगरेको स्पष्टोक्ति। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले थापाको गृहनगर हेटौडा गएर अब राप्रपा कुनै दलसँग एकीकरणको चरणमा नरहेको बताएपछि थापाद्वारा आज सामाजिक सञ्जाल मार्फत आफूहरू कमजोर भएर पार्टी एकताको पहल नगरेको प्रश्नोक्ति। संघीय संसदको राष्ट्रिय सभा अन्तर्गत रहेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठक आज बस्दै। बैठक 11:30 बजे सिंहदरबारस्थित विकास आर्थिक मामिला तथा सुशासन समितिको हलमा बस्ने। बैठकमा राष्ट्रिय निकुञ्जहरूको नीतिगत समस्याहरूको सम्बन्धमा निकुञ्ज प्रमुखहरूसँग छलफल गर्ने कार्यसूची। कोशी प्रदेशको हिउँदे अधिवेशन आजबाट सुरु हुँदै दिउँसो 2 बजे बस्ने प्रदेशसभा बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले संसद अधिवेशन आह्वान सम्बन्धी पठाएको पत्र पढेर सुनाउने तथा प्रदेशसभामा प्रतिनिधित्व गर्ने संसदीय दलका नेताहरूले बोल्ने कार्यक्रम। मुख्य न्यायाधिवक्ताको काम कर्तव्य अधिकार र सेवाको शर्त सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक टेबल हुने। गण्डकी प्रदेश सरकारले प्रदेशमा गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषा बनाउने प्रदेश सरकारले दुई भाषालाई सरकारी कामकाजको भाषा बनाउन प्रक्रिया अघि बढाएको गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री बिन्दु कुमार थापाद्वारा जानकारी। गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषा बनाउने सन्दर्भमा सुझाव समेत सङ्कलन। चिसो बढेसँगै नेपाल र चीनबीचको सिमाना हुम्लामा पर्ने यारी नाका बन्द। गत मङ्सिर 25 गते यता भन्सार कार्यालय बन्द गरेर कर्मचारी सदरमुकाम सिमकोट झरे। भन्सार कार्यालय प्रमुख रामराज जैसीद्वारा हिमपात र चिसो मौसमका कारण यारी भन्सार यसपटक छिटो बन्द भएको जानकारी। चिसोले बन्द भन्सार अब आगामी वैशाख अघि खुल्ने सम्भावना नभएको भनाई। हमास इजरायल युद्धविराम भएपछि हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको परिवार विपिन सकुशल घर फर्किने आशामा व्यग्र प्रतीक्षामा। युद्धविरामपछि पहिलो चरणमा विपिनको नाम समावेश नभए पनि दोस्रो चरणमा विपिनको रिहाई हुने आशा। विपिनका लागि सरकार गम्भीर भएर लागेको गृहमन्त्री रमेश लेखकको भनाई। विपिनको रिहाईका लागि सरकारले कूटनीतिक पहल गरिरहेको जानकारी। पूर्व डीआईजी छविलाल जोशीको थुनचेक बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको मुद्दामा उनी आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित। थुनचेक बहस पूरा नभएपछि न्यायाधीश ठाकुर प्रसाद खरेलले उनलाई प्रहरीको जिम्मा लगाउन आदेश गरे। थुनचेक बहस पूरा नभएसम्म उनलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसरको हिरासतमा राखिने। राष्ट्रिय परिचय पत्र विवाद सम्बन्धी रिट खारेज हुने सर्वोच्च अदालतको फैसला। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र निर्पधोज निरौलाको पूर्ण इजलासले सुनायो रिट खारेज हुने फैसला। केही विषयमा भने निर्देशनात्मक आदेश जारी। रिट खारेज गरेसँगै सरकारलाई अब यसको काम अघि बढाउने बाटो खुल्यो। प्रधानमन्त्री, मन्त्री तथा मुख्यमन्त्रीमाथि निरन्तर भौतिक आक्रमण। राजनैतिक दलहरूप्रति आम नागरिकमा चरम वितृष्णा बढ्नुको मुख्य कारक। स्वास्थ्य बीमा सुधार सुझाव कार्य दलको प्रतिवेदनका आधारमा यथाशीघ्र सुधारको कार्ययोजना बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। निरोगी नेपाल बनाउने लक्ष्यसहित नागरिकलाई सुरक्षित गराउन र बिरामी भइहालेमा खर्च नभएर उपचार गर्न नपाउने अवस्था आउन नदिन नहुने भनाई। आर्थिक वर्ष 2080-81 को 6 महिना बितिसक्दा पनि प्रतिवेदन सार्वजनिक नगरेकोमा अनुगमन तथा मूल्याङ्कन समितिद्वारा सरकारको ध्यानाकर्षण। कानुनमा के व्यवस्था छ त्यसबारे समिति सबैभन्दा पहिले जानकार हुनुपर्नेमा सांसदहरूको जोड। संविधान निर्माण भएको 9 वर्षमा कतिवटा कानुन निर्माण भए र निर्माण हुन बाँकी कानुनबारे पनि समिति केन्द्रित हुनुपर्ने तर्क। समितिको बैठकमा प्रधानमन्त्री वा मन्त्री नै सहभागी हुनुपर्ने भनाई। विदेशी लगानी भित्र्याउन र देशभित्रै पनि लगानीको वातावरण बनाउन अध्यादेश ल्याइएको गृहमन्त्री रमेश लेखकको दावी। उद्योगी व्यवसायीहरूले लामो समयदेखि माग गर्दै आएको विषय समेटेर लगानीको वातावरण बनाउन अहिलेको अध्यादेश आएको टिप्पणी।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिटमा संलग्न रहेको आरोपमा हुम्लाका एकजना युवा पक्राउ। गत 2 गते काठमाडौँ जिल्ला अदालतको दक्षिण गेट बाहिर त्रिपाठीमाथि भएको कुटपिटमा संलग्न रही फरार रहेका हुम्ला अदानचुली गाउँपालिका वडा नम्बर 4 घर भई हाल जिल्ला काठमाडौँ सूर्यदर्शन हाइट बस्ने 32 वर्षीय महेन्द्र पाण्डे भन्ने महाचन्द जैसीलाई टोखा वडा नम्बर 3बाट पक्राउ गरिएको प्रहरीको भनाई। उक्त वारदातमा संलग्न अन्य व्यक्तिहरूको पनि खोजी जारी। चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षा अवधिसम्म सरकारको तिर्न बाँकी ऋण 25 खर्ब 36 अर्ब नाग्यो। पुस मसान्तसम्मको ऋणको प्रतिवेदन अनुसार पछिल्लो 6 महिनामा मात्रै 1 खर्ब 2 अर्ब सरकारी ऋण थप। कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 51.31% अर्थात् 13 खर्ब 1 अर्ब 41 करोड 73 लाख बराबर। कुल ग्राह्य उत्पादनसँग बाह्य ऋणको अनुपात 22.81%। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले तरलता खिच्ने निक्षेप सङ्कलन उपकरण बोलकबुल मार्फत 60 अर्ब बराबर तरलता खिच्दै निक्षेप सङ्कलन उपकरणको सामा ब्याज 27 माघमा भुक्तानी हुने, ब्याज दर भने बोलकबुलबाट तय हुने। बोलकबुलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्रै सहभागी हुन पाउने। हाल देशमा पश्चिमी वायुको प्रभाव कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा। मध्य प्रदेशको पश्चिम तराई र लुम्बिनीका पूर्व तराईका केही भागमा हुस्सु तथा कुहिरो लागेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। काठमाडौँ उपत्यकाका केही स्थानमा समेत हुस्सु र कुहिरोको सम्भावना रहेकाले सावधानी अपनाउन महाशाखाको अनुरोध। प्रथम खोखो विश्वकपको पुरुषतर्फ पनि नेपाल उपविजेता। आइतबार राति भएको फाइनलमा भारतसँग पराजित हुँदै नेपालले उपविजेतामै चित्त बुझायो। नेपाली पुरुष खोखो टोली भारतसँग 54-36ले पराजित। यसअघि महिलातर्फको फाइनलमा पनि नेपाल भारतसँग नै पराजित हुँदै उपविजेतामा सीमित। इजरायल र हमासबीच युद्धविराम सम्झौताको पहिलो चरणमा हिजो 90 जना प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरेको इजरायलद्वारा जानकारी। प्यालेस्टाइनी विद्रोही समूह हमासले युद्धविराम सम्झौता अनुसार सुरुमा 3 जना इजरायली बन्धकहरूलाई रिहा गरेपछि इजरायलले प्यालेस्टाइनी बन्दीहरूलाई पनि रिहा गरेको उल्लेख। मध्यस्थकर्ता इजिप्टका अनुसार युद्धविरामको पहिलो चरणमा 33 जना इजरायली बन्धकको बदलामा 1890 जना प्यालेस्टाइनी बन्दी रिहा गर्ने तयारी। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आज अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा शपथ लिँदै दोस्रो कार्यकालका लागि राष्ट्रपतिको शपथ लिन लागेका ट्रम्पलाई प्रधान न्यायाधीश जोन रोबर्ट्सले पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम वासिङटन डिसीमा रहेको ऐतिहासिक सेन्ट जोन्स गिर्जाघरमा हुने र त्यसपछि विशेष चियापान कार्यक्रम हुने। ट्रम्पपछि उपराष्ट्रपति जेडी भान्सले पनि आजै शपथ लिने। शपथ ग्रहण समारोहमा सहभागी हुन विश्वका धेरै नेताहरू वासिङटनमा। करिब 12 घण्टा बन्दपछि अमेरिकामा टिकटक पुनः सञ्चालन। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको आश्वासनपछि अमेरिकामा टिकटकद्वारा आफ्नो सेवा पुनः सुरु। अमेरिकामा टिकटकमा 17 करोड प्रयोगकर्ता।